नमस्कार। हामीले अध्ययन गर्न खोजेको विषयवस्तु भनेको इलेक्ट्रोनिक्स हो। इलेक्ट्रोनिक्सको अध्ययनको क्रममा इलेक्ट्रोनहरूको अध्ययन अति आवश्यक छ। इलेक्ट्रोनिक्सभित्र मोबाइल, टिभी, कम्प्युटर मात्रै होइन, विद्युतबाट सञ्चालन हुने कुनै पनि मेसिनरीहरू, विद्युत अथवा ब्याट्रीबाट सञ्चालन हुने कुनै पनि मेसिनरीहरू यसभित्र पर्दछ। रोबोट, रकेट लगायत विभिन्न आजभोलिका विभिन्न गाडीका इक्विपमेन्टहरू समेत इलेक्ट्रोनिक्सको कम्पोनेन्टहरूबाट सञ्चालन गरिएको हुन्छ। इलेक्ट्रोनिक्स कम्पोनेन्ट भनेको इलेक्ट्रोनिक्सको पार्ट पूर्जाहरू हो। कुनै पनि सामानहरू खोलेर हेर्दा त्यसभित्र विभिन्न पार्ट पूर्जाहरू देख्छौँ। ती पार्ट पूर्जाहरू के हो, कसरी बनेको हुन्छ, कसरी काम गर्छ र ती सामानहरू बिग्रियो भने कसरी बनाउने भन्ने कुरोको अध्ययन नै बेसिक इलेक्ट्रोनिकभित्र पर्छ। त्यसकारण बेसिक इलेक्ट्रोनिक विषय अध्ययनको क्रममा इलेक्ट्रोनहरूको अध्ययन अति आवश्यक छ। इलेक्ट्रोनहरूको प्रवाहबाट नै ऊर्जाहरू सञ्चालन हुन्छ। एउटा खुट्टाबाट अर्को खुट्टामा, कुनै पनि पूर्जाहरूको एउटा खुट्टाबाट अर्को खुट्टामा, अर्कोबाट अर्को, अर्कोबाट अर्को हुँदै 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 त्यसरी रनिङ भइराखेको हुन्छ। त्यसरी त्यो घुम्दै घुमिराख्दाखेरि निस्किने जुन रगडाइको कारणले गर्दा, घर्षणको कारणले गर्दाखेरि निस्किने आवाज, त्यही रगडाइको कारणले गर्दाखेरि निस्किने तातोपना, त्यही रगडाइको कारणले गर्दाखेरि निस्किने विभिन्न भिडियोको चित्रहरूको अध्ययन हो यो। कतिको मात्रामा इलेक्ट्रोनहरू प्रवाह भइराखेको छ, कतिको फोर्सले गइराखेको छ, कतिको प्रवाहमा रोकावट पैदा गरेको छ भन्ने कुरोको अध्ययनको क्रममा इलेक्ट्रोन के हो भन्ने कुरो त बेसिक कुरा त थाहा पाउनु पर्यो। त्यसकारण what is electron, इलेक्ट्रोनहरूको अध्ययनलाई इलेक्ट्रोनिक्स भनिन्छ। र इलेक्ट्रोन के हो भन्ने कुरो थाहा पाउनको लागि हामीले कुनै पनि वस्तुलाई लिन सक्छौँ। कुनै पनि सामानहरू, कुनै एउटा रिमोटै भनौँ, यो एक खालको रिमोटलाई टुक्राउँदै टुक्राउँदै जाने हो भने यो सानोभन्दा सानो कणमा परिणत हुन्छ। त्यो धुलोको कणलाई पनि अध्ययन गर्ने हो भने त्यो धुलोको कण जसलाई अणु अथवा मोलिकल भनिन्छ, त्यो अणुलाई पनि अझ टुक्राएर हेर्ने, त्यो अणुभित्र के छ भन्ने कुरो वैज्ञानिकहरूले यसरी खोजीको कार्य गरेको हो। यो अणुलाई टुक्राउँदै टुक्राउँदै जाने हो भने सानोभन्दा सानो त्यस्तो कण हुन्छ जसलाई टुक्राउनै नसकिने अवस्था पर्छ। त्यसलाई टुक्रायो भने फेरि जोडिन्छ, फेरि टुक्रायो फेरि जोडिन्छ, एक अर्को त्यो टुक्राउनै नसकिने अवस्था, त्यसलाई त्यो अवस्था जुन सानोभन्दा सानो कण हो त्यो टुक्राउनै नसकिने अवस्था हो, त्यसलाई एटम भनिन्छ अथवा परमाणु भनिन्छ। त्यस्तै परमाणुहरू मिलेर नै सामान बनेको हुन्छ, चाहे रिमोट होस्, चाहे पेन हो, चाहे कपी हो, फलाम हो, सुन चाँदी, कुनै पनि चिजहरू। यसरी थुप्रै मोलिकुलहरू अथवा एटमहरू मिलेर मोलिकुल बन्छ, मोलिकुलहरू मिलेर अनि मात्रै म्याटर अथवा पदार्थ बन्छ। र त्यो अध्ययनको क्रममा हामीले अब अणुभित्र के छ त भन्ने कुरो माइक्रोस्कोपले वैज्ञानिकहरूले पत्ता लगाउँदाखेरि त्यसमा तीन चिज भेटियो। त्यसलाई टुक्राउन त सकिएन, तर त्यहाँ देखिन चाहिँ थाहा चाहिँ पाउन सकिन्छ, फिलिङ चाहिँ हुन्छ। त्यस कारणले त्यसमा तीन थरी चिजहरू भेट्यो, जसभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन देखियो। कुनै पनि सामानलाई टुक्राउँदै जाने हो भने त्यो चाहिँ परमाणु बन्छ। त्यो परमाणुमा चाहिँ प्रोटोन अथवा पोजिटिभ इनर्जी भएको चार्ज हुन्छ। अर्को इलेक्ट्रोन जसमा नेगेटिभ इनर्जी भएको चार्ज हुन्छ र एउटा न्युट्रल भन्ने न्युट्रोन भन्ने हुन्छ, त्यसको चार्ज हुँदैन। ती तीन खालको तीन चिजहरू मिलेर अनि मात्रै एटम बनेको हुँदो रहेछ। र ती अध्ययनको क्रममा अब इलेक्ट्रोनिक्सको अध्ययन अलिकति भित्रैको अध्ययन गर्नु आवश्यक छ। त्यस कारणले त्यो भित्र के छ भन्ने कुरो र कसरी त्यहाँनिर उनीहरू बसिराखेको हुँदो रहेछ, तीनवटा चिज च्यापिएर बसिया हुन्छ कि अथवा छुट्टिएर बसिया हुन्छ भन्ने अध्ययनको क्रममा चाहिँ प्रोटोन र न्युट्रोन केन्द्रबिन्दुमा बीचमा बसेको हुँदो रहेछ अनि इलेक्ट्रोन चाहिँ त्यसको चारैतिर चक्कर लगाइराखेको हुँदो रहेछ क्या, घुमिराखेको हुने अवस्था देखियो, वैज्ञानिकहरूले पत्ता लगायो। बीचको जुन चाहिँ प्रोटोन र न्युट्रोन केन्द्रबिन्दुमा त्यसको वरिपरि आफ्नै बाटोमा चक्कर लगाएको लगाई लगाएको लगाई गर्दो रहेछ। र त्यो इलेक्ट्रोनहरू कति इलेक्ट्रोनहरू पनि टुक्रा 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 धेरै, कुनैमा थोरै कुनैमा धेरै, कुनै वस्तु अनुसार फलाममा फरक छ, सुन चाँदीमा फरक छ, त्यस्तो किताबको यस्तो ठोस पदार्थ कुनै चिजहरू कुचालक पदार्थमा फरक छ, अर्धचालकमा फरक इलेक्ट्रोनहरूको मात्रा हुन्छ, सुचालकमा फरक फरक हुन्छ र त्यसपछि सामान अनुसार पनि फरक फरक हुँदो रहेछ। कतिवटा इलेक्ट्रोनहरू हुन्छ, कतिवटा प्रोटोन छ भन्ने कुरो त सामानमा भर पर्दो रहेछ। र त्यो त्यसरी चाहिँ हरेक जे होस् हरेक एटमहरूको बाहिरी आवरणमा इलेक्ट्रोनहरू घुमिराख्दो रहेछ, बिचमा न्युट्रोन र प्रोटोन हुँदो रहेछ भन्ने कुरो पत्ता लगायो। त्यही घुमिराखेको जुन इलेक्ट्रोनहरूको अध्ययनलाई नै इलेक्ट्रोनिक्स भनिन्छ र त्यो इलेक्ट्रोनहरूकै प्रवाह हुन्छ एउटा कुनै सुचालक तारमा अथवा कुनै आइसीमा। आइसी त सुनेकै छौँ हामीले, सुन्दै आएका छौँ। कुनै पनि इलेक्ट्रोनिक पार्ट पूर्जा भनौँ न, त्यो पार्ट पूर्जाको खुट्टाबाट सुरु हुँदै इलेक्ट्रोनहरूको प्रवाह हुन्छ। कतिको फोर्सले गयो, कतिको मात्रामा गयो र कतिको रोकावट पैदा गर्यो र त्यसको आधारमा त्यसको वाटेज, त्यसको करेन्ट बढी गयो र भोल्टेज पनि बढी गयो भने चाहिँ त्यो वाट बढी वाट भयो अथवा त्यो गएको छ कि छैन र कति मात्रामा गयो भनेर हामीले चाहिँ इलेक्ट्रोनिक्सको रिपेयरमेन्टको क्रममा चाहिँ हामीले त्यो इलेक्ट्रोनहरूको मात्रा नाप्ने हो। यो इलेक्ट्रोनहरूको कति फोर्स नाप्ने, कति मात्रामा जानुपर्ने, त्यति गयो कि गएन भनेर हामीले एक खालको नाप्ने यन्त्र हुन्छ जसलाई मल्टिमिटर भनिन्छ। त्यो मिटरद्वारा पत्ता नापेर त्यसको फोर्स नाप्ने अथवा त्यसलाई भोल्टेज पनि भनिन्छ र त्यस्तो करेन्ट नाप्ने, प्रवाह नाप्ने त्यसलाई एम्पियर पनि भनिन्छ र त्यसको चाहिँ कतिको रोकेर गइरहेछ भन्ने कुरो नाप्ने त्यसलाई रेजिस्टेन्स भनिन्छ। र त्यो तीनवटा चिजहरू नापेर, तीनवटा लगायत अन्य चिजहरू नापेर नै हामीले कुनै पनि सामानहरूको बिग्रिएको छ छैन भन्ने कुरो पत्ता लगाउन सक्छौँ।